Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको अन्तिम दिन शुक्रबार एउटा अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ लोक सेवा आयोग अन्तर्गतका विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। ती तयारी कक्षा तपाईले लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तल स्क्रोल भइरहेको नम्बर र वेबसाइट रहेको छ स्मार्ट जीके को smartgkonline.com। Nepal विद्युत प्राधिकरण, वायु सेवा निगम, खरिदार, राष्ट्रिय वाणिज्य बैंक तयारी कक्षा 2 गतेदेखि सुरु हुँदैछ, बिहान 6:30 बजे र बेलुका 5 बजे पछि। त्यसका लागि तपाईले सब्स्क्राइब गर्नका लागि चाहिँ कल गर्नुहोला। कल गर्नका लागि दिएका नम्बरहरू रहेका छन्, यी नम्बरमा तपाईले फोन गर्न सक्नुहुनेछ। मैले सुरुमै तपाईहरुलाई जानकारी गराएँ कि म आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। के सन्दर्भमा महत्त्वपूर्ण हो भन्दा म तपाईहरुलाई खरिदार प्रिपरेसन टिप्स दिनेछु। खरिदार पढ्ने, नपढ्ने, कसले पढ्ने, पढ्दा के के कुरामा ध्यान दिने र पढ्दा कतिको सजिलो छ र हाल जुन भ्याकेन्सीहरू खुलेका छन् ती भ्याकेन्सीहरूमा पढ्नु राम्रो कि खरिदार पढ्न राम्रो, कस्ता किसिमका किताब किन्ने भन्ने कुराहरू पनि जानकारी गराउने छु। पहिले जानकारी गराउँ, यही बुधबार खरिदारको भ्याकेन्सी खुलेको छ, राम्रो संख्यामा भ्याकेन्सी रहेको छ। तपाईलाई भ्याकेन्सीको बारेमा पनि हामीले भिडियो बनाएका थियौँ, भिडियो हेर्न सक्नुहुनेछ। खरिदारमा दुईवटा चरण हुन्छ। पहिला म परीक्षाका किसिमको कुरा गर्छु। दुईवटा चरण हुन्छ। दुईवटा चरणको पहिलो चरणमा भने जेनरल नलेज र IQ, general mental ability test गरी जम्मा 50वटा प्रश्न 100 अङ्कको सोधिन्छ, 45 मिनटको समय दिन्छ, जसमा तपाईले 40 मार्क्स ल्याउनु भएपछि उत्तीर्ण हुनुहुन्छ। र दोस्रो चरण अर्थात् द्वितीय चरणमा गणित दोस्रो पत्र, गणित र साइन्स, र त्यस्तै तृतीय पत्रमा सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन पढ्नु पर्ने हुन्छ। यी सिलेबस तपाईसँग छ। म सिलेबसलाई डिटेलमा जाँदिनँ, म जस्ट कस्ताले तयारी गर्ने नगर्ने भन्ने कुरा म क्लियर गर्छु। हुन सुब्बा भर्ने मध्येका 40% विद्यार्थीले खरिदार भर्ने गरेका छन्। खरिदारको सन्दर्भमा हेर्नुभयो भने आजसम्म हालसम्म लोकसेवाले सोधेका पुराना प्रश्नहरू सजिला हुन्छन्, इजी हुन्छ। सकेसम्म विद्यार्थीले 40वटासम्म प्रश्न सोल्भ गरेका हुन्छन्। त्यस्तो लेभल एकदमै सजिलो लेभलको हुन्छ। टपिक सिमिलर हुन्छ सुब्बा र शाखा अधिकृत जस्तै, तर सोध्ने बेलामा इजी प्रश्न सोधिने भएकोले तपाईले सजिलो गरी सोल्भ गर्न सक्नुहुन्छ। त्यही भएर जीके कमजोर छ भन्दैमा यसको लागि चाहिँ तपाई आत्तिनु पर्ने अवस्था चाहिँ हुँदैन। खरिदारमा एकदमै सजिलो प्रश्न सोधिने गरेको हुन्छ। आइक्यूको सन्दर्भमा पनि सजिलो प्रश्न नै सोधिएको हुन्छ, गाह्रो मान्नु पर्दैन। कुरो गम्भीर र नराम्रो अथवा भन्नुस् कि सबैले गर्न नसक्ने कुरा आउँछ विज्ञान र गणित। गाह्रो यस अर्थमा भन्न खोजेको हो मैले कि जो साइन्स तर्फका विद्यार्थी हुनुहुन्न उहाँले साइन्सलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र पहिलो पटक हेर्ने क्रममा यी जुन गति, शक्ति, हाम्रा वरपरका भौतिक गतिविधि जस्ता कुराहरू छन्, यी सबै हामीले एसएलसीमा पढेका हुन्छौँ, तर पनि गणित र विज्ञान विद्यार्थीलाई धेरैजसो 10 क्लाससम्म अध्ययनरत विद्यार्थीमध्ये धेरैजसो विद्यार्थीलाई गाह्रो लाग्ने सब्जेक्ट अन्तर्गत भएकाले यदि तपाईको साइन्स म्याथ राम्रो छैन, आजैबाट म सुरु गर्छु, पढौँ कि नपढौँ भन्ने सोच्दै हुनुहुन्छ भने यदि तपाई खरिदार तयारी गर्दै हुनुहुन्छ, तपाईको साइन्स र म्याथ कमजोर छ भने खरिदार मात्र पढ्नुहोस् र आजैबाट गणित र विज्ञानको तयारी सुरु गरिहाल्नुहोस्। त्यो सजिलो होइन, एकदम गाह्रो छ यी दुईटा टपिक। गणित त सकिन्छ पनि, विज्ञान चाहिँ अलि गाह्रो पर्छ। खरिदारको सन्दर्भमा तेस्रो पत्रमा लिमिटेड टपिक छ र यी टपिक हरेक टपिकबाट सजिलै प्रश्न सोधिन्छ र तपाईले जुनसुकै प्रख्यात विज्ञ लेखकहरूको किताब, जस्तै तपाईहरुलाई इच्छा सोध्न मन लागिरहेको हुन्छ कस्तो लेखक कसको किताब किन्ने भनेर। किताब किन्दा एउटा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा तपाईले यस्तो व्यक्तिको किताब किन्नुहोस्, यस्तो राइटरको किताब किन्नुहोस् जो चाहिँ पहिलेदेखि स्थापित व्यक्ति होस्। राइटर क्षेत्रमा के समस्या हुन्छ, के राम्रो हुन्छ भन्दा उसलाई राम्रो लेख्नु एउटा बाध्यता जस्तै हुन्छ। आफ्नो मार्केटलाई, आफ्नो नाउँलाई बचाउन लागि उसले राम्रै लेख्छ। त्यही भएर स्थापित व्यक्तिको किताब किन्नुहोला। भर्खरै निकाल्दै यो फेसबुक युट्युबबाट प्रख्यात भएर निकाल्नेहरूको किताब नकिन्दा राम्रो, तपाईले नकिन्दा राम्रो। जस्तै कि फेमस किताब राइटरहरू हेर्न सक्नुहुन्छ तपाईले विभिन्न, म कसैको नाउँ लिँदिनँ, तर प्रख्यात राइटरहरू छन्, तपाईलाई थाहा होला, जसको नाउँ तपाईले रेगुलर रूपमा सुन्नुहुन्छ। उहाँहरूको कस्तो हुन्छ भने कलेक्सन राम्रो हुन्छ, ती कलेक्सनबाटै अन्य नयाँ नयाँहरूले कपी पेस्ट गरेर त्यही सिरियल वाइजमा अलिकति मिलाएर चेन्ज गरेर लेखेका हुन्छन्, तर उनीहरूलाई आफ्नो नाउँ पछाडि जोडिएको कुरा त्यति महत्त्वपूर्ण हुँदैन जति पुरानो राइटरको हुन्छ, स्थापित राइटरको हुन्छ। त्यही भएर स्थापित राइटरको चाहिँ जो प्रख्यात छन् त्यसको बुक किन्दा तपाईलाई बेटर होला। अब को को किन्न चाहनुहुन्छ, प्रख्यात धेरै छन्, तपाईले आफैले मिलाएर किन्न सक्नुहुनेछ है त। अब किताब किन्दा ध्यान दिनुपर्ने कुराहरू मैले भनिसकेँ। अब प्रथम पत्रमा तपाईँ यदि सुब्बाको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँले खरिदार फारम मात्र भर्नुहुन्छ, पढ्नुहुन्न, नो म्याटर। तपाईँले सुब्बाको ठिक्कको तयारी गर्नुभएको छ, सुब्बाको सिलेबस बेस्ड 40% तयारी गर्नुभएको छ भने तपाईँ अनिवार्य रूपमा पास गर्नुहुन्छ खरिदारको प्रथम पेपर, कुनै पनि गाह्रो हुँदैन। अहिलेदेखि नपढे नि तपाईँ पास चाहिँ गर्नुहुन्छ, पास चाहिँ अनिवार्य रूपमा गर्नु नै हुनेछ। सजिलो हुन्छ, प्रश्न पनि सजिलो, टपिक पनि सजिलो नै रहेको छ। जम्मै आइक्यू जीके सबै प्रश्न सेम रहेका छन्। त्यसपछि म भन्दै थिएँ अहिले हालसालै विज्ञापन भएका केही विज्ञापन भएका छन् विभिन्न संस्थानतर्फ, जस्तै कि सुब्बा त तपाईले पढि नै राख्नु भएको छ, वायु सेवा निगम, त्यस्तै विद्युत प्राधिकरण र अन्य संस्थानहरू पनि खुल्ने क्रममा रहेको छ। त्यही भएर तपाईले यदि विद्युत प्राधिकरण भर्न चाहनुहुन्छ भने तपाईलाई खरिदार ठिकै छ, गर्नुहोला। तर वायु सेवा निगम यदि गर्न चाहनुहुन्छ भने तपाईलाई खरिदार त्यति उपयुक्त नहोला। वायु सेवा निगमको परीक्षा पनि ज्येष्ठ महिनाकै हाराहारी मा, ज्येष्ठ महिनाको बिचतिर अथवा अन्तिमतिर अथवा सुरुतिर हुँदा तपाईलाई लोक खरिदारको दुवैतर्फको गाह्रो बनाउँछ। प्रथम पत्रलाई, प्रथम चरणलाई पनि, द्वितीय चरणलाई पनि तपाईलाई अप्ठ्यारोमा लानेछ। विद्युतको पनि सिमिलर टाइममा हुने भएकोले त्यसमा पनि समस्या हुन सक्छ। त्यही भएर पढ्दा उही कुरा देखिए तापनि अलि डिफ्रेन्ट हुन्छ। वायु सेवा निगममा तपाईले चौथो पाँचौँ मात्र भर्नु भएको छ भने त्यहाँनिर तपाईलाई वायु सेवासँग सम्बन्धित धेरै प्रश्न पढ्नुपर्छ र नेपालको सन्दर्भमा भएका आउने जीकेहरू मात्र पढ्नुपर्छ भने खरिदारमा विश्व सम्बन्धी सम्पूर्ण कुरा जानकारी हुनुपर्छ। विश्व भूगोल, विश्व इतिहास, सौर्यमण्डल जस्ता कुराहरू र गतिविधि, अन्तर्राष्ट्रिय राष्ट्रिय गतिविधिमा पनि अलि डिप नलेज चाहिन्छ, आइक्यू पनि डिप चाहिन्छ। तर वायु सेवा निगममा चाहिँ सिम्पल तपाईले पढेर गर्न सक्ने प्रश्नहरू पनि सोधिन्छ, सजिलो पनि हुन्छ दोस्रो पत्रका प्रश्न पनि। त्यही भएर विचार पुर्याएर फारम भर्नुहोला अथवा तयारी गर्नुहोला। अन्य कुरामा मैले केही देखिनँ, सिलेबस तपाईहरुलाई सबै थाहा होला। अब पढ्ने कसरी, स्टार्ट कसरी गर्ने, पहिलो पटक हुनुहुन्छ, पहिला पढ्नु भएको छैन, सुब्बा पढ्नु भएको छैन भने तपाईको सबभन्दा प्रथम भनेको पहिलो पत्र हो। यो होइन कि सजिलो क्वेसन सोधिन्छ भन्दैमा इक्जाम दिने जति सबै पास हुन्छन्, हुँदैनन्। 10,000 जतिले परीक्षा दिएका हुन्छन्, प्रथम चरण फारम भरेका हुन्छन्, पास हुने बेलामा 4,000 3,500 मात्र पास हुन्छन्। सजिलो सोध्दैमा सबै पास हुन्छन् भन्ने छैन, तर फेल हुन्छन् भन्दैमा सबै फेल नै हुन्छन् भन्ने पनि छैन। थोरै पनि नपढिकन, इक्जामै नदिकन इक्जामै दिन नजाने जस्ता गरेर थोरै व्यक्ति पास हुने हो। त्यही भएर तपाईँले ठिक्कको मेहनत गर्नुहुन्छ भने पास हुनुहुन्छ। जहाँ 35वटा जीके रहेको छ, 35वटा जीकेमा चाहिँ यहाँनिर तपाईँले देख्नुभयो भने 11वटा टपिक छ। 11वटा टपिकमध्ये यो 11औं नम्बरको टपिक नहेरिकन यसलाई चाहिँ तपाईँले करेन्ट अफेयर मात्रै पछि हेर्नुभयो नि हुन्छ वैशाखपछि। तर यी 10वटा टपिकको जुनसुकै प्रख्यात राइटरको किताब, तर राइटर किन्दाखेरि चाहिँ निजामतीतर्फका राइटरलाई फोकस गर्नुहोला। निजामतीतर्फ लेखेका राइटरहरू बढी जसो किताब चाहिँ निजामतीको निकाल्ने, शाखा अधिकृतको किताब, सुब्बाको किताब, खरिदारको किताब सबै निजामतीतर्फ निकाल्ने राइटरहरूका बढी प्रयोग गर्नुहोला। यस संस्थानका पनि निकाल्छन्, त्यतातिर ध्यान नदिएर अलिकति बढी फोकस्ड वेमा निजामतीलाई निकाल्ने किताबमा जानु होला, किनभने अलिकति निजामतीमा क्वालिटी क्वेसन चाहिँ सोधिन्छ। र राइटर यदि शाखा अधिकृत छन् भने, त्यो पनि निजामती कर्मचारी छन् भने राइटरलाई बढी फोकस गर्नु होला, किनभने भित्री कुराहरू पनि अलिकति राम्रो लेखेका मैले भेटेको छु निजामती कर्मचारीले लेख्दाखेरि चाहिँ संस्थानको कर्मचारी भन्दा। अब तपाईँले सुरु गर्दा सबभन्दा पहिला 1.1 मा सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी जुनसुकै किताबमा जे सुरुमा थोरै बहुत दिएको छ त्यो पनि राम्ररी पढ्नुहोला। सबै भागको सबै खण्डको सुरुका कुराहरू, कुनै पनि राइटरले लेखेका सुरुका कुराहरूलाई बढी ध्यान दिनुहोला, किनभने खरिदारमा त्यही लेभलका प्रश्नहरू सोधिन्छन्। र नेपालको सन्दर्भमा भने नेपाल परिचय एउटा डाउनलोड गर्नुहोला, PDF सूचना मन्त्रालयले निकालेको हुन्छ नेपाल परिचय 2076। उक्त नेपाल परिचयबाटै प्रश्न आउँछ, त्यति मात्र पढ्नुभयो भने तपाईँलाई पुग्छ है त। यसरी बिस्तारै तयारी गर्दै जानुहोला। म पनि तपाईँहरूको लागि अन्य जानकारी लिएर उपस्थित हुन्छौँ नै। यदि तपाईँ अनलाइन कक्षा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भोलिसम्म एडमिसन गराउँदा तपाईँलाई जम्माजम्मी 2000 रुपियाँ लाग्नेछ। चैत्र 2 गतेदेखि कक्षा सुरु हुँदैछ। हस्त, धन्यवाद।